सार्वजनिक निजी साझेदारी मोडलमा स्थापित हुन लागेको पुर्वाधार विकास बैंकमा सरकारको 10% लगानी रहनेछ। नेपालमा सबैभन्दा बढी 20 अर्ब चुक्ता पुँजी भएको बैंक अबको 4 महिनाभित्र सञ्चालनमा आउने भएको हो। करिब 60% संस्थापक र 40% साधारण सेयर रहनेछ, जसमध्ये 10 अर्ब निजी क्षेत्रको लगानी रहन्छ भने 2 अर्ब सरकारको लगानी रहनेछ। बाँकी 8 अर्ब साधारण सेयरबाट पुँजी सङ्कलन गरिने भएको छ।
ब्याङ्कले यसको पेड अप क्यापिटल 20 अर्ब रुपियाँ भने हो। त्यसमध्ये 12 अर्ब चाहिँ प्रमोटरबाट आउने हो, 10% चाहिँ नेपाल सरकारबाट 2 अर्ब, अनि 10 अर्ब चाहिँ हाम्रो जुन प्रमोटर ब्याङ्क, वित्तीय संस्था, अब अनि त्यसमा अरू संस्थाहरू, अरू बिजनेस हाउसेसहरूबाट आउने हो। र 8 अर्ब चाहिँ आउने कहाँबाट त भन्दाखेरि भोलि गएर हामीले सेयर जारी गरेर आइपिओबाट आउने हो।
नेपाल राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी पुर्याए पश्चात सैद्धान्तिक स्वीकृति दिने व्यवस्था छ। सरकारले प्रदेश अनुरूप पुर्वाधार विकास गर्न लामो अवधिको कोषका रूपमा कर्जा प्रवाह गर्न नयाँ बैंकको आवश्यकता रहेको छ। यो बैंकले पनि पुर्वाधार निर्माणमा मात्र लगानी गर्नेछ।
पीपीपी पोलिसी जुन जारी गरेको छ, स्वीकृत गरेको छ, त्यसमा पूर्वाधारको क्षेत्रलाई हेर्दाखेरि चाहिँ यो रोडहरू भयो, होटल इन्डस्ट्रिजहरू भयो, हैन, रेलवे लाइनहरू भयो, एयरपोर्ट्सहरू भयो, हैन, त्यसपछि टुरिज्म सेक्टर भयो, हाइड्रो पावरहरू भयो, हैन, एजुकेसन सेक्टर भयो, यी आवत सेक्टर जहाँ चाहिँ पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ त्यो सबै सेक्टर चाहिँ समावेश हुन्छ।
बैंक स्थापना भएपछि ठूलो निक्षेप सङ्कलन गर्ने र विकासका कामहरूमा लगानी गर्ने भएकाले मुलुकको आर्थिक विकासमा सहयोग पुग्ने विश्वास गरिएको छ। न्युज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।